ल, हामीले चाहे त्यो एब्जर्प्सन कस्टिङबाट गर्दैछौँ, चाहे त्यो भेराइबल कस्टिङबाट गर्दैछौँ, जे कस्टिङबाट गरे पनि स्टेप वान र स्टेप टू त भुल्दै भएन। स्टेप वानमा हामीले के गर्नु पर्थ्यो अरे भन्दाखेरि स्टेप वानमा fixed manufacturing cost per unit यही निकाल्नु पर्ने थियो होइन। त्यसको फर्मुला के हो? फिक्स म्यानुफ्याक्चर खर्च है, खर्च manufacture divide by normal capacity, normal capacity. अब फिक्स म्यानुफ्याक्चर क्वेसनमा यदि छैन भने त्यो फ्याक्ट्री ओभरहेड भनेको फिक्स म्यानुफ्याक्चर हो है। ल अब यहाँ हेर त, यो क्वेसनमा फिक्स म्यानुफ्याक्चरिङ कति छ? अहिले यो लेख्नुपर्छ, तिमीहरू लेख्दै गर्नु है त। फिक्स म्यानुफ्याक्चरिङ छैन, फ्याक्ट्री ओभरहेड छ 1,20,000। मैले मेसेन्जर ग्रुपमा चाहिँ यो गरेर हालिदिइसकेँ ल। मेसेन्जर ग्रुपमा चाहिँ नर्मल क्यापेसिटी कति छ त भन्दाखेरि 20,000। कति गर्ने भयो? यो र यो काट्यो, 6 रुपिज 6 चाहिँ fix manufacturing cost per unit आयो। अब स्टेप टूमा के गर्नै पर्ने हो? क्लोजिङ स्टक थाहा पाउनै पर्ने हो कि। क्लोजिङ स्टक हिजोको वाला जस्तो क्वेसन आयो भने, इयर वान र इयर टू आयो भने हिजोवाला जस्तै गर्ने, होइन भने क्लोजिङ स्टकको फर्मुला के हो? Opening stock. हिजोको भिडियो छ है, मैले पठाइदिएको छु ल, जोइन नभएकोहरू। ओपनिङ स्टक प्लस प्रोडक्सन सबै युनिटमा है, माइनस सेल्स, यो सबै केमा त? युनिटमा है, युनिटमा। अब यो र योमा कुनै एउटा नहुन सक्छ। अहिले यहाँ क्वेसनमा चाहिँ के चाहिँ रहेनछ हेर त, तल selling price per unit is the factory has beginning inventory. Beginning भनेको सुरुको इन्भेन्टरी भनेको के हो त? ओपनिङ हो। सुरुको इन्भेन्टरी भनेको के हो त? ओपनिङ स्टक रहेछ। कति रहेछ हेर त? 5,000, 5,000 युनिट प्लस प्रडक्सन्स पनि छ होला हेर त, productions 25,000, 25,000 unit productions minus sales unit पनि छ होला हेर त, 28,000, 28,000 युनिट सेल्स युनिट। ल यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि 25, 26, 27, 28, 3, 2, 2, 2,000 युनिट। ल यहाँ सुन, opening stock 2,000, closing stock 2,000, opening stock 5,000, fix manufacturing छ। ल स्टेप वान र स्टेप टू सक्यो। जस्तो सुकै भेराइबल कस्टिङमा गर्दैछौ र अब भेराइबल कस्टिङमा गर्दै हो भने पनि यो गर्नै पर्यो, एब्जर्प्सन कस्टिङबाट गर्दै हो भने यो गर्नै पर्यो। फरक यति पनि छैन, अलिकति छ, अलिकति चाहिँ छ है। मैले यो मेटिदिएँ। हेर त, amount party party ए एमाउन्ट पार्टी एमाउन्ट एमाउन्ट है। सेल्स कतिको unit, sales unit into selling price per unit. फिक्समा ए एब्जर्प्सनमा fix manufacturing cost of goods sold, variable manufacturing cost of goods. ल भएको जति पर युनिट पर युनिटवाला जति सबै राख्दैन त क्वेसनमा, पर युनिट पर युनिट कहाँ छ भेराइबलमा? उता हेर त, मेटेरियल कस्ट पर युनिट के के यहाँ अफिस र सेलिङ बाहेक सबै राख्ने, पर युनिटवाला अफिस र सेलिङ बाहेक सबै राख्ने त, तर फिक्स म्यानुफ्याक्चरिङ पर युनिट बाहेक। ल राखिदिइहालौँ त क्वेसनमा भनेको रहेछ। हेर त फेरि material cost per unit, material cost कति छ त? मेटेरियल कस्ट भन्दाखेरि 6 रुपियाँ, 6 रुपियाँ, रुपिज 6 इन्टु यसलाई केले मल्टिप्लाई गर्ने भनेको थिएँ? Production unit. केले मल्टिप्लाई गर्ने भनेको थिएँ? प्रोडक्सन युनिट कति छ अहिले? 25,000 है, 25,000। हरेकमा प्रोडक्सन युनिटले मल्टिप्लाई गर्दै जानु। ए म्युट गर जेनिसा, जेनिसा तिम्रो त्यहाँ आयो कि म्युट गर ल। प्रोडक्सन युनिटले मल्टिप्लाई गरिदिनु कति हुन्छ भन्दाखेरि 1,50,000, 1,50,000। अर्को के छ त भन्दाखेरि लेबर कस्ट, यो कति छ त? 4 रुपियाँ। केले मल्टिप्लाई गर्ने? प्रोडक्सन युनिट 25,000, 25 चौको 1 लाख, 25 चौको 1 लाख, जुन चाहिँ मसँग छैन, तिमीहरूसँग छ। त्यसपछि के छ त अर्को भन्दाखेरि भेराइबल फ्याक्ट्री ओभरहेड पनि छ, फ्याक्ट्री ओभरहेड पनि छ पर युनिट। त्यो भनेको भेराइबल फ्याक्ट्री ओभरहेड है त, फ्याक्टरी ओभरहेड कति रुपियाँ छ त? 3 रुपियाँ इन्टु 25,000, 25 तिन 75, 75। अब यो भनेको भेराइबल फ्याक्ट्री ओभरहेडलाई भेराइबल म्यानुफ्याक्चर ओभरहेड है। फ्याक्ट्री ओभरहेड भनेको के हो त? म्यानुफ्याक्चर ओभरहेड हो।
म्यानुफ्याक्चर ओभरहेड दिएको भए भेराइबल म्यानुफ्याक्चर। एब्जर्प्सनमा गर्दाखेरि भेराइबल र फिक्स दुइटै यहाँ जान्छ, तर भेराइबल गर्दाखेरि चाहिँ फिक्स चाहिँ जाँदैन, फिक्स म्यानुफ्याक्चर चाहिँ जाँदैन, भेराइबल मात्रै जान्छ। फिक्स म्यानुफ्याक्चर चाहिँ अहिले तल लेस हुन्छ कि, तल चाहिँ फिक्स कस्ट भनेर लेस हुन्छ। ठिक, एब्जर्प्सनबाट गर्दा चाहिँ यहीँ जान्छ, भेराइबल गर्दा चाहिँ उही तल जान्छ, अहिले पछि जान्छ, कहाँ जान्छ भने देखाउँला, अहिले पछि जान्छ। अब यो टोटली गरिदिउँ, यो 2 लाख 3,50,000 प्लस 25,000 गर्दा 3,25,000 आउँछ, 3,25,000, 25,000 आउँछ। यो भनेको के हो त भन्दाखेरि manufacturing cost of production. Fix manufacture हुन्छ, यहाँ भेराइबल म्यानुफ्याक्चरिङ, भेराइबल लेख्नु ल, मेरो चाहिँ यहाँ पुग्दैन भनेर यो लेखेको क्या, म्यानुफ्याक्चरिङ कस्ट अफ प्रोडक्सन्स। ल अब यो यहाँ एउटा रुपिस लेखिदिउँ न, अहिले पछि ओपनिङ र क्लोजिङलाई मल्टिप्लाई गर्नु पऱ्यो नि। 3 4 4 6 4 10 13 13, यो 13 जसरी नै आउँछ। यसमा 25,000 डिभाइड गऱ्यो भने 13 आउँछ, हो कि होइन? 25,000 डिभाइड गऱ्यो भने 13 आउँछ, 13,000 इन्टु 25 गर्दा पनि 3,25,000 आउँछ। ल यो 13 है, यो प्लस यो 6 प्लस 4, यो चाहिँ रुपिस रुपिस जोडे, यो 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 जोडेर यो आयो है त। अब यति आइसकेपछि एड गर्नु पऱ्यो, एड ओपनिङ स्टक, हामीलाई थाहा भएको कुरा हो नि त, ओपनिङ स्टक अनि less closing stock, closing stock. एब्जर्प्सनमा भए यहाँ add absorption, over absorption, A under absorption, less over absorption गर्नु पर्थ्यो, यो त पर्दै परेन। ओपनिङ स्टक कति छ त स्टुडेन्टहरू? भर्खर अघि हामीले कति निकालेको ओपनिङ स्टक भन्दाखेरि 5,000 छ होइन, क्वेसनमै छ 5,000 युनिट हो। केले मल्टिप्लाई गर्ने? यो त्यस्तै निकालेको र यसले मल्टिप्लाई गर्ने। त्यहाँ क्लोजिङ स्टक हामीले कति निकालेको त? 2,000 निकालेको हो कि होइन? क्लोजिङ स्टकको फर्मुला लगाएर opening plus production minus sales गर्दाखेरि क्लोजिङ स्टक हामीले 2,000 निकालेको। यी यो किन मैले ल्याएको त? यसैको लागि लिएर आएको त हो। 5 13 पन्चे कति हुने भयो? 13 पन्चे 65, 13 पन्चे 65, 65,000, 13 दुना 26, 13 दुना 26,000। यो लेस भनेको छ माइनस गरिदिउँ न, 26,000। ल 26,000। अब यतिलाई टोटल गरिदिउँ, माइनस गर्दा variable manufacturing cost of goods sold आउँछ। यो माइनस योमा यो प्लस यो माइनस गर्दाखेरि चाहिँ तपाईँको 3,64,000 आउने भयो। यो भनेको के हो त? भेराइबल, यही त हो नि, variable manufacturing, variable manufacturing cost of goods sold, यही हो, यही हो नि। यो हेर्दा लेस भनेपछि माइनसमा छ, यहाँ पनि माइनसमा गरिदिउँ है त, लेस माइनस। यसलाई यता लगाएर राखिदिउँ है, यसलाई यता लगाएर राखिदिउँ 3,64,000। यसलाई यहाँ नलेखेर यहीँ राखिदिनु हुन्छ है त। यसलाई मैले यता लगेको मात्र हो, किनभने यसबाट यो घटाउन सजिलो होस् भनेर। ल यसलाई नै यता लगेको हो। यसबाट यो घटाउँदाखेरि के आउँछ? ग्रस कन्ट्रिब्युसन मार्जिन होइन, नेट होइन है, फेरि नेट लेखेँ बिग्रियो, ग्रस कन्ट्रिब्युसन मार्जिन आउँछ। ल योबाट यो घटाउँ कति आउँछ भन्दाखेरि 4,76,000 आउने हो। अब यहाँ सुन, हाम्रो एब्जर्प्सनबाट भए यहीँ एड ओभर र अन्डर हुन्थ्यो, यसमा त छैन, न त न ओभर न अन्डर। अब लेस गर्थ्यौँ, अब के गर्थ्यौँ एब्जर्प्सनमा के लेस गर्थ्यौँ? फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड यहाँ लेस गरिसकेपछि नन म्यानुफ्याक्चरिङ ओभरहेड यहाँ लेस गर्थ्यौँ नि, हो भने मतलब अफिस र सेलिङ चाहिँ यहाँ हाल्थ्यौँ नि, यसमा पनि त्यही गर्ने कि पर युनिट पर युनिटवाला अफिस र सेलिङ यहीँ हालिदिने। ल हालिदिउँ न त भन्दाखेरि non manufacturing variable cost गरिदिउँ। भेराइबल त हो नि होइन, भेराइबल गरिरहेको थियो, फिक्स हो त होइन नि त, भेराइबल कस्ट नन म्यानुफ्याक्चरिङ है। ल यसलाई पनि म यस्तो गरिदिएँ नि तिमीहरूले बुझोस् भनेर, बुझोस् भनेर के भनेर बुझोस् भनेर। यहाँ भनेको अफिस र सेलिङ बाहेक पर युनिटहरूको है, अफिस र सेलिङ बाहेक यहाँ चाहिँ अफिस र सेलिङको पर युनिट पर युनिट हालिदिनु पऱ्यो। अब क्वेसनमा छ कि छैन भन्दाखेरि भेराइबल सेलिङ एन्ड डिस्ट्रिब्युसन हेर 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 क्वेसनमा पर युनिटमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड छ नि, selling and distribution overhead छ हो। यो चाहिँ कति रुपियाँले? 2 रुपियाँले, रुपिस 2 मल्टिप्लाई। अब यहाँ मल्टिप्लाई गर्दाखेरि, यसमा मल्टिप्लाई गर्दाखेरि चाहिँ यहाँ आइसकेपछि चाहिँ सेल्स युनिटले मल्टिप्लाई गर्नु है, टिपेर राख्नु। यहाँ आएपछि चाहिँ केले मल्टिप्लाई गर्नु? Sales unit. Sales unit कति हो त? सेल्स युनिट यति 28,000 है, 20।
8
यहाँ आइसकेपछि सेल्स युनिटले मल्टिप्लाई गर्नु है, टिपेर राख्नु। ए, माइक म्युट गर है, माइक म्युट गर्नु ल, माइक म्युट गर ल, यहाँ भिडियो रेकर्ड भइरहेको छ, माइक म्युट गर्नु है त। त्यहाँ आइसकेपछि केले मल्टिप्लाई गर्नु? सेल्स युनिटले मल्टिप्लाई गर्नु। यहाँ आइसकेपछि चाहिँ सधैँ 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 एनी टाइम। अब कति हुने भयो भन्दाखेरि सेल्स युनिट भने यति हो, 28 दुना 56, 56। अरू पनि छ कि छैन? अफिसको छ कि छैन हेरौँ त। अफिसको अफिस ओभरहेड पनि रहेछ नि त, अफिस ओभरहेड पनि छ है। अफिस ओभरहेड यो पर युनिट हो नि, सबै सबै पर युनिट हो। अफिस ओभरहेडको कति छ त? 2 रुपियाँ छ। 2 इन्टु कतिले मल्टिप्लाई गर्ने? 28,000। यी अफिस र सेलिङ यहाँ जान्छ, सक्यो। कति हो? 28 दुना यो नि 56। यो र यो टोटल गर्दा 1,12,000 आउनु, 1,12,000। यसमा यो माइनस गरिदिउँ, ग्रस थियो भने अब के आउने भयो? नेट आउने भयो है, नेट कन्ट्रिब्युसन मार्जिन। हेर त, एब्जर्प्सनमा के थियो? यो घटायो कि सिधै net income from absorption costing आउँथ्यो। यसमा चाहिँ अझै नै फिक्स घटाउनु बाँकी छ कि भेराइबलमा त्यही मात्रै फरक हो है, अरू केही फरक छैन। यसमा यो घटाउँदा, यो गरेर यो घटाउँदाखेरि 3,64,000, 3,64,000 आउने भयो। अब लेस यसमा चाहिँ यो एउटा थप्नुपर्छ कि fixed manufacturing cost, manufacturing cost. ल, यसमा चाहिँ यति घटाउनु पऱ्यो कि भेराइबल फिक्स म्यानुफ्याक्चरमा यो फिक्स म्यानुफ्याक्चर सबै यहाँ लान्थ्यो, फिक्समा चाहिँ यो फिक्सहरू सबै यहाँ लान्थ्यो, भेराइबलमा चाहिँ यहाँ तल ल्याउने, त्यति मात्रै हो है। पर युनिटमा भएको वाला है, पर युनिटमा भएको वाला भनेपछि क्वेसनमा पर युनिटमा भएको कति छ? 1,20,000, 60,000, 80,000 छ, 1,20,000 हो। फ्याक्ट्री ओभरहेड, फ्याक्टरी ओभरहेड भनेको 1,20,000 हो, फिक्स्ड फिक्स्ड है त, सबै फिक्स फिक्स। अर्को भनेको एमाउन्टमा दिएको अफिस ओभरहेड पनि यहीँ छ। यो रुपिसमा दिएको अफिस ओभरहेड यहाँ गयो, ठ्याक्कै एमाउन्टमा दिएको भनेको फिक्स भयो, यहाँ गयो। अफिस ओभरहेड भनेर कति छ? ओभरहेड भनेर 50,000 छ। अनि त्यसपछि अर्को सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर, सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर कति छ त? यो 80,000 छ। ल, यो सबै जोड्दाखेरि कति आउने भयो भन्दाखेरि 2,60,000 आउने भयो, 2,60,000 आउने भयो। यसमा यो माइनस गर त, यो माइनस गर्दाखेरि नेट इन्कम आइ त भयो, नेट इन्कम आयो। नेट इन्कम यसलाई यो माइनस गर्दाखेरि कति आउने भयो? 1,04,000 चाहिँ नेट इन्कम आयो। ल, नेट इन्कम चाहिँ 1,04,000 आयो। एब्जर्प्सन कस्टिङको लागि गरौँ है। अब यहाँ सुन, एब्जर्प्सनको लागि गर्दाखेरि हामीलाई थाहा भएको कुरा हो नि, हो किन? यो एमाउन्ट, यो भनेको पार्टिकुलर भेरिएबलबाट छ भने एन्सर एब्जर्प्सनमा निकाल्नु पऱ्यो, एब्जर्प्सनमा छ भने एन्सर भेरिएबलबाट निकाल्नु पऱ्यो है त। नेट इन्कम यहाँको हाल्यौँ, नेट इन्कम कहाँको? भेरिएबलको है त, 1,04,000। अब यहाँ एड, अब लेस। अब यहाँ सुन त स्टुडेन्टहरू, मैले के भनेको थिएँ? एब्जर्प्सन गर्दाखेरि यो ओपनिङ स्टक र क्लोजिङ स्टकलाई जे हो त्यही हाल्ने, ओपनिङ स्टक एडै गर्ने, क्लोजिङ स्टक लेसै गर्ने। तर जब हामी भेरिएबलबाट गर्दैछौँ, क्लोजिङ स्टकलाई चाहिँ एड गर्ने, closing stock of fixed manufacturing overhead, fix यसलाई एड गर्ने, ओपनिङलाई चाहिँ लेस गर्ने है त। यहाँ माथि लेखिहाल्नु, एब्जर्प्सनबाट गर्दैछ भने क्लोजिङ स्टकलाई एड, ओपनिङ स्टकलाई लेस। तर भेरिएबलबाट गर्दैछ भने क्लोजिङ स्टकलाई चाहिँ लेस, ओपनिङ स्टकलाई चाहिँ एड गर्नुपर्छ भन्ने कुरा है त। के मैले मिस्टेक त भनेन नि? होइन, मिस्टेकै भनेर रहेछ। क्लोजिङ स्टकलाई लेस, ओपनिङ स्टकलाई एड, यसलाई चाहिँ क्लोजिङ स्टकलाई चाहिँ एड, ओपनिङ स्टकलाई चाहिँ लेस गर्नुपर्छ है। यो माथि लेखिरहनु, closing stock of fix manufacturing overhead. Mute गर, म्युट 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 गर्नु है। अघि त्यो युनिट फर्स्ट स्टेप किन गरेको भन्थ्यो नि, यसको लागि गरेको। 6 रुपियाँ त चाहिएन त। Fix manufacturing overhead per unit कति हो? 6 रुपियाँ। अघि फर्स्ट स्टेप गर्नुको कारण यसको लागि, बुझ्यौ? 6 इन्टु यसको भनेको कति हो? क्लोजिङ स्टक भनेको 2000, 2000, 6 दुना 12। अब लेस ओपनिङ है। भेराइबलको लागि चाहिँ ठ्याक्क उल्टो, एब्जर्प्सनको लागि चाहिँ opening stock add, closing stock less. भेराइबलको लागि चाहिँ क्लोजिङ स्टक चाहिँ एड, ओपनिङ स्टक चाहिँ लेस है। यो चाहिँ नबिर्सिनु। यो भनेको opening stock of fixed manufacture Manufacture overhead. अघि 6 रुपियाँ किन लेखेको? यसको लागि लेखेको हो नि त मेरो स्टुडेन्टहरू। 5,000, 56 चाहिँ 30, 30,000। ल, योमा यो जोड्नु, यो घटाउनु, कति आउँछ भन्दाखेरि नेट इन्कम अन्डर, अब भेराइबल गरेर गर्दैछ भने नेट इन्कम चाहिँ केबाट आयो त? एब्जर्प्सन है, एब्जर्प्सन कस्टिङ है त। एब्जर्प्सन कस्टिङ योबाट यो घटाउनु पर्यो है। घटाउनु पर्दाखेरि चाहिँ कति आउँदो रहेछ भन्दाखेरि, क्यालकुलेटर रहेछ, एकजनाले घटाएर भनिदिइहाल त छिटो फास्ट। अब यहाँ सुन, क्वेसनले रिकन्साइल एब्जर्प्सन कस्टिङमा रिकन्साइल गर भनेर भनेको हो? होइन। क्वेसनले चाहिँ के भनेको खासमा? रिकन्साइल स्टेटमेन्ट चाहिँ बना भनेको हो। हामीले यो त जान्ने भएर गरेको हो। किन? रिकन्साइल स्टेटमेन्ट गर्नको लागि यो चाहियो, एब्जर्प्सनबाट चाहियो। रिकन्साइल भनेको चाहिँ डिफरेन्स के अरे भेराइबल कस्टिङको नेट इन्कम र एब्जर्प्सन कस्टिङको नेट इन्कम कति आयो भनेर भनेको हो कि। Difference between variable cost and absorption कस्टिङको net income चाहिँ रिकन्साइल गर्दाखेरि कति आउने रहेछ त? भेराइबल कस्टिङको 1,04,000 माइनस एब्जर्प्सनको 86,000 कति आउँछ हेर त। 1,04,000 माइनस 86,000 गर्दाखेरि 18,000 आउँदो रहेछ हो, रुपिज 18,000। ल, यो चाहिँ एन्सर हो है, ठिक छ। ल, यसरी चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ। यसरी चाहिँ भेराइबल कस्टिङमा गर्नुपर्ने हुन्छ। फिक्स चाहिँ तल घटाउनु पर्छ, एब्जर्प्सनमा चाहिँ यो यहीँ लाने। यो किन लेखेको रहेछ त? हामीले पर युनिट किन निकालेको रहेछ त? यसको लागि त चाहियो नि त, त्यही भएर निकालेको है। बिनु कि कसले सोधिरहेको